अनि खै त बोजूलाई खुट्टामा ढोक्नु पर्दैन।
बजुलाई ढोक।
ए अवस्था छ र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन।
पर्दैन नानी।
र हामी चाहिँ मिनाको यो मिनारकै हो, मिनाको तिम्रै हो यो यिनीहरू
मामाले बाजे हो।
यहाँ पहिला तिमीले घाँस काट्थ्यौ अरे नि हो? घाँस काट्थ्यौ यहाँ? हेरौँ है, यहाँ मिना आइन् भनेपछि सबैजना आउनु भएको छ यहाँ। दर्शकवृन्द, आज चाहिँ हामी मिना तामाङको मामाला घरमा आइपुगेका छौँ। यहाँ आइसकेपछि यस्तो डरलाग्दो कुरा उहाँहरूले भन्नुभयो कि मिना तामाङलाई बिरामी भएको बेला पछाडि दुइटै हात बाँधेर पर गोठमा लगेर राख्नुपर्ने अवस्था थिएछ र रुखमा पनि अझै रुखमा बाँधेको अवस्था भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र आज यहाँ आउँदाखेरि मिना तामाङलाई यस्तो फ्रेस तरिकाले देख्दाखेरि साँचो भन्नुपर्दा उहाँहरू धेरै खुसी हुनुभयो। सायद हामी पनि खुसी छौँ। जुन दिन मिना एकदम राम्रो फ्रेस तरिकाले बोल्न थालिन् हामी धेरै खुसी भएका थियौँ। र आज मिनाको बोजूसँग पनि कुराकानी गर्छौँ। यहाँ मिनाको मामालामा मिनाको आमा पनि आइपुगेकी छिन्, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 9 होइन, वार्ड नम्बर 16, वार्ड नम्बर 16 सिदाली भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ चाहिँ हुनुहुन्छ मिनाको मामा। तपाईँ मामा हुनुहुन्छ होइन?
मामा हजुर।
त्यो के अरे रुखमा बाँधेको मिनालाई त्यतिखेर
रुखमा भन्दा पनि एउटा त्यहाँ यस्तो कोठा थियो, कोठामै बाँधेर राख्थ्यो। अनि खोलिदिनु न घरिघरि होस आउँदाखेरि खोलिदिनुहोस् भन्दाखेरि भएको थिएन।
भएको थियो होला नि त, फेरि
त्यस्तो त नभाग्ने, ऊ आफै लड्ने, त्यस्तो कुद्ने बलै थिएन, मरिसकेको थियो कि।
मरिसकेको थियो।
कुद्नु सक्दै सक्थेन।
लुतु लुतु मिना यहाँ आऊ त, यहाँ आऊ त मिना, यहाँ आऊ न, यहाँ।
अनि अहिले मिना त डबल त्रिपल भएको भन्नुहोस्, अब थिएन, यस्तो खुनै थिएन, अनुहारमा एउटै खुनै थिएन, हड्डी छाला मात्रै थियो।
डबल त्रिपल पो खुनै थिएन, हड्डी र छाला मात्रै मिनाको है।
मैले यस्तो नगर्नुहोस्, ऊ कुदे पनि कहीँ पुग्नु सक्दैन भनेर मैले त्यतिसम्म भनेको। अहिले तपाईँको अहिले डबल त्रिपल।
यहाँ आऊ त मिना, यही मान्छे होइन त, यहाँ आउनु।
हजुर, मलाई प्रष्ट चिन्छ नि मेरो भान्जीले, किन नचिन्नु मलाई?
अहिले त नि हट्ट चिन्छ। यहाँ आउनु त, यहाँ आउनु। उहाँ चाहिँ को हो? मामा हो। यही मान्छे हो, हड्डी र छाला मात्रै भएको, कोही केही।
हड्डी र छाला
अहिले त हेर्नु न, ऊ काली काली पनि भएकी छ,
अहिले शरीरमा कति खुन, अहिले खुन थिएन, यो भान्जीको यो खुन केही थिएन यो गालामा, त्यो हड्डी र छाला भए सिवाय केही पनि थिएन।
राम्री पनि भएकी छ।
अनि त्यसरी नबान्नुहोस्, कति कुद्ला र तागत भए त कुद्ने हो।
हो हो,
मैले त्यो पनि भनेको, टेर्नु भएन,
तपाईँलाई त्यो बाँधेर राखेको याद छ
छैन होला।
उहाँ मेरो पनि नानीहरू छन् दुईवटा अपाङ्ग।
होइन? अँ
अनि त्यो बुइनीलाई चाहिँ के भएको आमा जाऊँ न हेरेर जाउँ, त्यो बुइनीलाई के भएको, त्यो सन्जिता बुइनीलाई निस्केर जाऊँ न आमा भनेको भनेको गर्ने अरे कि।
भनेको भने गरेको थिएँ।
मेरो नानीहरू पनि दुईवटा अपाङ्ग छन्।
ए
अनि खुट्टा लौरो टेकेर आउँछ स्कुल मेरो नानी चाहिँ।
अँ
अनि उसले त्यो नानीलाई हेरेर जाऊँ न आमा, त्यो बिरामी हुने बेलामा रहेछ क्या सँगै पढ्दा, जाउँ न आमा मेरो नानीलाई के अरे त्यो सन्जितालाई हेरेर जाउँ, त्यसको त्यो बुइनीको पनि खुट्टा के भएको भनेको भने गर्ने अरे भोरलेमा।
अँ त्यतिखेर है, त्यतिखेर है।
अँ।
जस्तो नि मिनाहरूको पारिवारिक अवस्था त लगभग लगभग हामी सबैलाई थाहा भइसक्यो। हामी इभन हिजो मात्रै मिनाको घर पुगेर आएको। घर त अब केही छैन, बनमारा मात्रै छ होइन?
हजुर हजुर
के अरे पहिला मिना यहाँ बसेको रहेछ होइन, त्यतिखेर मामालाई बसेको रहेछ।
हजुर हजुर मामालाई
अनि के अरे मिनालाई चाहिँ उता उनीहरूको परिवारमा चाहिँ यस्तो छ भनेपछि तपाईँहरूले चाहिँ मिनाको आमालाई अनि उनीहरूलाई चाहिँ यता संरक्षण गरेर राख्नु भएन?
हामीले त्यतिसम्म भन्यौँ कि तपाईँ धामीको मात्रै भर नपर्नुहोस्, हस्पिटल लानुहोस्, अब हामी अलिकता चन्दा उठाउँ भन्नेसम्म मैले कुरा गरेको। उहाँले चाहिँ त्यो हस्पिटलको त कुरै गर्नु भएन,
त्यो जस्तो के अरे मिनाको बाउ चाहिँ आयो कि आएन यहाँ?
आएन, कहिले आएन।
कहिले आएन? होइन, बिहे गरेर गयो, यत्रो यत्रो नानी भयो, ससुराली कहिले आएन?
होइन, तल पहिला त तल बस्दाखेरि चाहिँ आएको, जब त्यो कुलतमा फसिसकेपछि त त्यो छोरछोरी बुढी सबै बिर्सिसकेपछि त वास्ता व्यस्तै आएन।
ए अँ
अहिले पनि घरमा छैन होला, छैन,
छैन नि, कहाँ अहिले त कन्ट्याक्टमै छैन, कहाँ छ कहाँ छ त्यो मान्छे है।
मऱ्यो बाँचे थाहा छैन होला, त्यस्तो टाइपको।
अँ हो, त्यस्तो टाइपको छ।
फेरि काकाहरू पनि काम नलाग्ने रहेछ नि त।
अँ काकाहरू, कान्छा काका चाहिँ राम्रै रहेछ मान्छे फेरि।
अब भतिजी कान्छा काका त कस्तो, अरू काकाहरू पनि बाजे पनि अब तपाईँको एकदम उसमा
जस्तो अब नि मिनाको आमा अझैसम्म त्यही खालको यातना सहेर बसिरहेको भए त निकै गाह्रै हुन्थ्यो होला,
गाह्रो भन्दाखेरि मिनाको आमाको यतिखेर भनेको दुईवटा खुट्टाले थियो होइन, माटो मुनि चाहिँ हुन्थ्यो होला, रहँदैन थियो।
रहँदैन थियो।
मैले थाहा पाइसकेको त्यो कुरो त। बाध्यले बच्चा छोडेर उसले धेरै बच्चालाई माया गर्ने हो मिनाको मम्मीले, बाध्य परेर उसले त्यो हिँड्नु घर छोडेर हिँड्नुपर्ने चाहिँ उसकै पहिलाको लोग्नेले गर्दाखेरि।
उसको ज्यान जोखिममा थियो, कतिखेर मार्छ त जहिले आएर म काट्छु मार्छु भन्दा सिवाय केही नबोलिसके अब एक दिन जाँड खाएको बेलामा झ्याप्पा हानिदिएपछि सिद्धियो त, धेरै बेर त लाग्दैन मान्छे मार्नु।
सिद्धियो त।
अनि त्यस्तै त्यो अवस्थामा बालबच्चा सानसानै छोडेर अझै नानी अलिक ठुलो थियो होला, अरू सानसानै थियो, भान्जाहरू सानसानै थियो।
हिजो त उसको गाउँमा जाँदा त कति मान्छेले त झन्डै चिनेन, राम्रो हेर्दै थियो।
नचिन्नु छ।
माथि उनीहरूको गाउँ पनि गएको थियौँ। के अरे गाउँको नाम?
वडा अध्यक्ष जाँदाखेरि हामीले हेऱ्यौँ। हजुर, उहाँ धरान वडा अध्यक्ष पनि गएको थियो नि हाम्रो उसको नगरपालिका के, हजुर यो गाउँपालिका हो, के गाउँपालिका अरे त्यहाँ?
भुतिया गाउँ पनि गयौँ।
उदयपुर गढी गाउँपालिका वडा नम्बर 6।
गढी गाउँपालिका।
ल ठिक छ, हामी चाहिँ अब मिनाको तिम्रो मामाले नजानु हामी।
हजुर हजुर हस्।
हिँड्नु हिँड्नु।
ए ल ल बहिनी पनि देखाउनु छ है हामीले।
बहिनी
ल ओके, एकछिन एकछिन है, अलिकति बिस्तारै है ल। ओके, हामी यहाँ अटो, ए साँच्ची यहाँ अटो हामीलाई चाहिन्छ कि एकछिनमा? सुकौरोसम्म जानलाई चाहिन्छ। ओए कान्छा, कता तिम्रो मामाले घर यहाँ होइन? कहाँ हो? अझै तल?
अलि पर्दैन
ए अझै परतिर? ल यो तपाईँको घर हो?
घर हो।
ए ए ए ल कहाँ हो? ऊ परको हो कि क्या हो?
ऊ थियो।
ए अनि फणिन्द्र यहाँ आऊ त, तिमीलाई एउटा काम अराउनु पर्यो। त्यो पर बाइकमा नि मेरो ब्याग मैले ती छोडेँ कि, ल्याइदेऊ न ल। अँ मेरो ब्याग ल। मिना चाहिँ आऊ है म सँगसँगै है। ल तिम्रो मामाले घरमा आउँदाखेरि तिमीले आज के ल्यायौ त?
केही ल्याएको छैन, केही ल्याएको छैन।
केही ल्याएको छैन? एकछिन है, एकछिन एकछिन, कति टाढो छ कि क्या हो? ए यो तलको खर भएको घर हो? ए ल, तपाईँको मम्मी पनि यहाँ आएको छ अरे नि त। कहाँ? अघि त चिनाएनौ त नि अनि। ल ठिक छ, हामी मिनाको उयो खर भएको घर हो? ओहो विक्रम सर, उयो घर अरे उयो मिनाको। चिन्यो मिना? एकछिन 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 आउनु न। ए यहाँ मिना आऊ, यहाँ आऊ न। उहाँ को हो?
बाजे
बाजे हो? ल यतापट्टि फर्किनु न ल। अनि को बाजे उहाँ चाहिँ?
गाउँघरको, गाउँघर
ए चिन्नुभयो बुवा उहाँलाई?
कस्तो नाति नाति
नातिनी हो। पहिला कसरी यहाँ बस्दाखेरि कस्तो थियो मिना?
मिना राम्रै थियो होइन।
अँ
त्यहाँदेखि बाउलिएको कि बाउलिनु भने आफू मात्रै बोल्नु, बोलेको बोलेको जे पायो त्यही भन्थ्यो।
अँ अँ अँ
म अलिक टाढै छ घर है, घरिघरि आउँदाखेरि बहिनीले चाहिँ कुटिरहेको छ कि,
अँ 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 ए अँ
अनि यसरी कुट्नु हुँदैन दिदीले भने म चाहिँ कराइहिँड्थ्यो कि, अनि कुचीले
अँ त्यो सानो खुचीले? ए अँ अँ अनि कसरी राखेको थियो मिनालाई यहाँ?
अनि यसलाई चाहिँ बाँधिरहेको थियो।
बाँधेरै राखेको थियो?
पातो फर्काएर यस्तोमा डोरी लगाएन नि,
यो दुईटा हात यसरी पछाडि यसरी यसरी बाँधेको थियो बिचरा।
यसरी बाँधेको थियो। अनि यहाँ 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 डोरी लाउँथ्यो।
ए यस्तोमा नि डोरी अझै?
अनि फेरि जहीँ पायो त्यहीँ हिँड्ने, अनि त्यो उनीहरूले त्यसरी बाँधिरहेको कि।
भैँसी हेऱ्यो राख्दै क्या
मिनालाई थाहा छ? केही थाहा छैन। ल यो सम्झिँदाखेरि दर्शकवृन्द, यो सम्झिँदाखेरि पक्कै पनि हाम्रो मुटु भक्कानो फुटेर आउँछ कि जहाँ चाहिँ मिना बहिनी अहिले हामीसँग यसरी मजाले हिँडिराखेकी छिन् होइन, तर यही ठाउँमा मिना बहिनी त सायद बाँच्दिनन् होला भन्ने धेरैको उयो रहेछ क्या। धेरैले चाहिँ मनबाट आशा मारिसकेका रहेछन् मिना बहिनीलाई, र सुके हड्डी र छाला मात्रै थियो अरे सिकुटी है। अब त्यस्तो मान्छे आज एउटा साँचो भन्नुपर्दा यहाँको मान्छेले मिना बहिनीले साँच्चीकै नयाँ जिन्दगी पाइन् भनेर उहाँले खुसी व्यक्त गर्नुभयो। एकदमै हाम्रो टिम पनि एकदमै खुसी लागेको अवस्था छ र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन। र हामी चाहिँ मिनाको यो मिनाहरूकै हो, मिनाको तिम्रै हो यो यिनीहरू
मामाले बाजे हो।
यहाँ पहिला तिमीले घाँस काट्थ्यौ अरे नि हो? घाँस काट्थ्यौ यहाँ? हेरौँ है, यहाँ मिना आइन भनेपछि सबैजना आउनु भएको छ यहाँ हेर्नको लागि। पुरै हेर्नुहोस् तात लागेर पुरै। यही हो मिनाको मामाली घर, यो हो, यही हो।
ए लु नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, पाहुना आयौँ है हामी, पाहुना
हामी त मेजमान खानु आइपुग्यौँ त।
टाढाबाट आयौँ। आमा नमस्ते,
नमस्ते
नमस्ते नमस्ते आमा।
हामी पाहुना आयौँ टाढाबाट, छोराहरू आइपुग्यो है।
नमस्ते।
तपाईँ चाहिँ को पर्नुभयो मिनाको?
म मिनाको हजुरआमा,
मिना यताबाट मिना
ए यो मिना यही हो?
आमाको आमा हो म। हो त नि।
ऊ नमस्ते गर्दैछ, के अरे लासो पनि गर्दैछ। यता आउन, यता कहाँ पछाडि बसेको हौ?
यतापट्टि बस न।
यता बोजूसँग बस्नु।
ए
अनि खै त बोजूलाई खुट्टामा ढोग्नु पर्दैन? ए
पर्दैन नानी, भाग्यमानी भाग्यमानी। मेरो भाग, मेरो नातिको भाग खुल्यो।
हो, खुसी हुनुहुन्छ आमा?
हो खुसी।
ए
मेरो नानीहरूको नातिहरूको भाग बलियो रहेछ, बलियो रहेछ, खुसी भयो भगवान्।
बलियो रहेछ। ऊ को हो यो मान्छे?
नाति
नाति हो? के नाम हो?
नाम त
ए हो। ए अनि पहिला त साह्रै बिरामी भएको थियो अरे त,
बिरामी भएको त आमामा खोइ अब उफ्रिने र थेचार्ने कुद्ने त्यस्तै थियो नि बेला।
के भएको?
रातभरि रुनु पर्ने सबैजनाले, रातभरि दिनभरि बिहानभरि जाने नहुने कतै।
रातभरि। अनि बाँधेर पनि राख्नु भएको थियो अरे त।
अब कुदिने पछि त के गर्दा नि।
ए कति समय बाँधेर राख्नुभयो?
अनि दगुरेर पछि खै बाँधेर त अब म त तलै बसेको नानी, मेरो त घर त तल छ फेरि, यहाँ त ठुल्छोरीको घर,
ए ए ठुली छोरीको घर?
कान्छी छोरीसँग थियो म,
ए कान्छी छोरीसँग?
तलै सुकोरो छ, सुकोरोमा।
ए सुकौरोमा? ए ल हामी यता एकछिन है, अब यता पनि हेरौँ।
अनि
उहाँ आउनुहोस् न, उहाँ के पो पर्नुभयो हजुर?
मिना ठुली छोरीको नाति नि।
ए त्यो
मिना यस्तो हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो
अब सोचेको थिएन तर तपाईँहरू भगवान् भेट्यो मेरो मिनाले।
है?
अनि भगवान् भेट्यो,
त्यस ल धन्यवाद।
मिना त अहिले त अर्कै खालको भएको छ नि।
अर्कै खालको त भगवान् भेट्यो, तपाईँहरू भगवान् भेट्यो।
धेरै धेरै धन्यवाद छ है।
मेरो मिनाको भाग्य खप्पा ठुलो रहेछ।
कान्छा
ठुलो मिना त यस्तो हुन्छ भनेर त सोचेकै थिएन नि
उयो मुढा देऊ जाउँ न।
सोचेको थिएन आमा, अलिअलि हो
है।
यहाँ बस्नु पर्यो।
मिना उफ्रेको, कहाँ कहाँ
उफ्रेको हो र
आमामा कति होचो,
हिँडेको, खाँदै नखाने, सुकेर यत्रो भएको थियो अरे, यत्रो बिचरा।
खानै नखाने नखाने अनि थिएन त।
हड्डी मात्रै थियो अरे हो?
अनि खाना खाए पो बलियो हुनु त,
ए खानै नखाने? अहिले त एक थाल थपी थपी खान्छ।
खाँदैन
भात खाएको देख्नु हो,
हजुर।
अम्मै कम्ती कम्ती धेरै खाँदैन।
कति कति पछाडि चाहिँ मिना यहाँ मामाली गाउँ आइपुग्यो? कति वर्ष भयो कि महिना भयो?
पोहोर आएको नै, आएर बस्यो एक दुई महिना, त्यहाँदेखि गयो यिनीहरू भागेर। यो घर बनाउँदैछ बाजे बोजूले, उनीहरू दिदी भाइ गयो, अनि उतै बसेको थियो। बिरामी भएपछि फेरि ल्याइदिएको यहाँ, काकीले ल्याइदिएको यहाँ।
उतै बसेको थियो? ए ए काकीले?
काकीले, उही नेपालको काकीले। तपाईँ त्यहाँ बस्नु भएन?
ए ओ बस्यो, गयौँ गयौँ।
हो, त्यही काकीले ल्याइदिएको यहाँ।
ए हामी त्यहाँ बसेनौँ तर यता तल होटलमा पो बस्यौँ हामी त बजारमा। त्यो अनि मिना बिरामी भएपछि तपाईँहरूले कहाँ कहाँ लानुभयो यहाँ?
ए यहाँ त लग्यो नि अब डाक्टर लग्यो, धामी लायो, कहाँ पुर्याएर ठुले म बिर्सिन्छ फेरि। हेर्नुहोस् नानी, म त 90 वर्ष भइसकेको छ।
हजुर।
आमै बाफ्रे,
अनि मिनाको आमाले चाहिँ किन छोडेर गएछ फेरि?
मिनाको आमाले अब त्यस्तै त नि, रात दिन कुटेको कुटेकै, खानु पनि नभने लोग्नेले कुटेको नि।
लोग्नेले? त्यो लोग्नेलाई यता बोलाउनु कि राम्रोसँगले बोलाउनु पर्थ्यो नि, ज्वाइँ साहब आउनुहोस्, मेजमान खानु, भाले काटेर दिन्छु भन्नु कि आएर ढुट्टो व्यवस्था गर्नु पर्थ्यो नि।
नआउने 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 जाने न, के गर्दा झुटो व्यवस्था गरेर हामीले जान्यौँ न आज।
फकाइ फकाइ ल्याएर उनलाई अनि फकाइ फकाइ ल्याउनु कि।
बाजे पनि यहाँ आउनुभयो।
ए हो, ए मिनाको बाजे हुनुहुन्छ?
मिनाको बाजे
ल आउनुहोस् न यता, यता आउनुहोस्, आउनु
मिनाको बाजे हो,
हुन्छ, यतै आउनु न, यता यहाँ त्यो मुढातिर
आउनु आउनु यता आउनुहोस् न ल।
मिनाको बाजे आफ्नै बाजे, बजेर बाजे आफ्नै हो त।
मिना आफ्नै बाजे? ए ए ए
यी बाजे बजे मात्रै छ, यो नाच्ने थियो छोराहरू उता उतै।
हुन्छ हुन्छ, त्यो उठाउनु न ल।
कान्छा छोरा पढ्दैछ गोर्कुटी।
विक्रम कहाँ पो गयो विक्रम? ल उहाँ चाहिँ हाम्रो, आउनुहोस् न यता ल। उहाँ चाहिँ हाम्रो के अरे मिनाको चाहिँ बाजे पर्नु भएन,
माउली बाजे,
मावली बाजे।
मावली बाजे है।
माउली बाजे, माउली बाजे
ए अनि यहाँ मिनालाई चाहिँ राखेको कति भएको थियो तपाईँहरूले चाहिँ? यसो उठाउनु।
हामीले चाहिँ कति कुन महिनामा ल्याएको अरे हामीले?
बस्नु त्यता आउनु न बरु।
भदौको कहिले ल्याएको?
भदौ होइन, मङ्सिरमै कति ल्याएको
मङ्सिरमा।
ठुल्लै थाहा छ, म बिर्सिरहेको।
अनि नि बाजे, मिनाको बाउ कहिले आएन यहाँ?
हजुर,
आएन।
मिनाको बाउ देखा परेको छैन,
तपाईँको ज्वाइँ
मिना यता आएपछि आएन,
मिनाको मेन बाजे पनि यहाँ देखा परेको छैन, मिनाको बाउ पनि देखा परेको छैन।
कहिले पनि होइन हौ, बिहे गरेर नेतृत्व छोराछोरी भएको कहिले आएन नि?
देख
तपाईँहरूको सम्धि भेटघाट पनि भएको छैन?
सौदी भेटेर त त्यो नेवार बजारमा हुन्थ्यो,
पहिले त भएन।
अँ
अब जाँडखाल टिल्ला हुन्थ्यो, अब मलाई अनगति मतलब गर्दैन
ए बजारमा पो हुन्थ्यो?
ए
ए
आफैलाई लाज मार्छ, सम्झायो कि भाग्नु पर्ने।
अनि मेरो सम्धि हो भन्नु पनि लाज मर्दो।
भन्नै लाज मर्दो।
मिनालाई हेर्न माथि दर्शकहरू पनि आउनु।
ए
हामीले पनि ज्वाइँ भन्नु लाजा मर्नु हजुर,
ज्वाइँ भन्ने लाज मर्दो।
नाति ज्वाइँ भन्नै लाजा मर्नु।
सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले चाहिँ हामी मिनाको मामाला घरमा आइपुगेको छौँ र यहाँ हेर्नुहोस् मिनालाई हेर्नको लागि सबैजना आइपुग्नु भएको छ होइन।
अनि
अनि के बोजू, मिनाको बहिनी पनि छ अरे नि त, कान्छी कहाँ छ?
हजुर कान्छी छ त अनि ओ अहिले गएको छ
हेरौँ न खै निकालौँ त।
कहाँ गयो?
उतै,
कान्छी खै कान्छी कहाँ गयो?
कता?
खोइ खोइ
उहाँ दोकान गएको छ।
ए हो।
ए दोकान गएको नि कान्छी त।
अनि त्यो कान्छीलाई पनि अब उतै इटरीतिर लगेर पढाउनु पर्यो भनेर सोचेको छौँ, के गर्नु
धन्यवाद नानीहरू,
हुन्छ हुन्छ।
हुन्छ?
धन्यवाद धन्यवाद, मलाई त धन्यवाद धन्यवाद।
हो, धन्यवाद। उता बोर्डिङ स्कुलमा पढाइदिनु पर्यो, हुन्छ?
ल स्कुल पढाउँछ कि पर्वते पढाउँछ त्यो चाहिँ
मिनाको बोजू अनि
अँ
धन्यवाद।
मिनाको आफ्नो बोजू
मिनाको आफ्नो बोजू कहाँ हुनुहुन्छ?
मिना
भित्र
ए लु, मिनाको आफ्नो बोजू आउनु न यता, के भित्रै आउनु? फोटो नखिच्ने? ल ल उसो भए तपाईँ फोटो नखिच्नु, फोटो नखिच्ने अरे उहाँले। ल आमा, फोटो नखिच्ने अरे आमा, भयो नि होइन?
ल भयो त अब नकिन। अनि
ल ठिकै छ। अनि के बाजे, अब तपाईँ यहाँनिर बस्दै गर्दाखेरि मिनाको त्यो सानो बहिनी थियो नि, उसलाई चाहिँ कहिले ल्याउनु भएको थियो यहाँ?
हजुर, यो चाहिँ
वर्ष दिन भयो नै आएको होइन,
वर्ष दिन भयो।
भयो
ए कतिमा पढ्दैछ नि अहिले?
अहिले उहाँ 4मै पढ्यो, अहिले 4मै नाम लेखाएर अहिले सेकेन्ड डिभिजन ल्यायो,
भोटले पढाउँछ
अँ
अनि अहिले फेरि 5मा जाने अवस्था, सेकेन्ड डिभिजन ल्यायो, 5मा पढ्ने अवस्था छ।
स्कुल यहाँदेखि कति टाढो हो?
ओ तल भोटले।
यहाँदेखि त्यो ओह्रालो जम्मा जस्तै आधी घन्टा लाग्छ ओह्रालो जानु चाहिँ, उकालो आउनु चाहिँ अब केटाहरूलाई झन्डै 1.25 घन्टा जति लाग्छ।
तपाईँहरू अब यता आउनुभयो
1.25 घन्टा
1 घन्टा त्यत्रो लाग्छ है? त्यहाँ चाहिँ कतिसम्म छ स्कुल?
त्यहाँ अब यसरी दसमा
के भन्ने ठाउँमा?
भरले हो,
भोटले
ए भरले त टाढो छ त हौ नि, यहाँदेखि निकै टाढो छ त
भोटलेमा लाउनु।
यहाँ तल तल टुकुरदेखि माथि पर्छ नि, अलि माथि।
हौ। तल पो तल सुकौरी छेउमा पो छ नि। हामीले बाइकमै सुकौरीदेखि यहाँ आइपुग्नु 1 घन्टाभन्दा धेरै लाग्यो मोटरसाइकलमा त। अनि
बाटो अलिक खराब छ नि त अहिले,
1 घन्टा त लाग्ने रहेछ।
लाग्ने रहेछ। अनि कहाँ अनि थोरै टाढो हो त अनि।
बाटो अलिक बिग्रेछ भनेर राम्रो अटो पनि राम्रो चल्दैन, बाइक पनि राम्रो चल्दैन भन्ने चाहिँ हिजो अस्ति
ल ठिकै छ। अब हामी चाहिँ अहिले मिनाको बाजे अनि यहाँ बोजू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अघि हामीले त्यहाँको स्थानीय गाउँलेहरूसँग पनि कुराकानी गऱ्यौँ। अब बस हामी मिनाको आमासँग कुरा गर्नु छ अनि सानो नानीलाई पनि यहाँदेखि लिएर जानु छ। त्यसपछि भोलिदेखि चाहिँ स्कुल पनि पढाउनु छ उता।
अनि उहाँ एकछिन बाजेलाई थाहा छ कि छैन मिनाहरूको चाहिँ इटरीमा घर छ भनेर सोधौँ न।
ए अँ अँ थाहा छ?
इटरीमा घर छ मिनाको भनेर थाहा छ कि छैन?
त्यो चाहिँ मैले
यता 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 फर्किनुहोस् न। हजुर,
खासेर त्यहाँ चाहिँ सुन्नु चाहिँ सुनेको है अलिअलि।
भिडियोहरू हेर्नु भएन?
मलाई भिडियो हेर्न आयो त त्यो के गर्नु, आउँदैन।
ए हुन्छ।
ए त्यही त। तर हामीले मिनाको उता लगभग 30-35 लाख पर्ने घर पनि किनिदिएको छौँ।
हजुर, ए राम्रो भयो त्यसो भए त।
उहाँले भित्रभित्रै चाहिँ टोयलेट बाथरुमहरू भएको, ग्यास स्यास भएको, फ्रिज स्रिज पलङ सलङ धेरै सामान किनिदिएको छौँ मिनालाई।
हजुर हजुर, ए हजुर, ए त्यसो भए त
त्यो मेरो बिना भाग्य मान्छे
अनि अब
तपाईँ जानुहुन्छ कि हुन्न अब उता नातिनीको घर हेर्नु?
अब कुनै बेला जाउँ न, कुनै बेला जाउँ न,
भाग्य मान्छे।
त्यहीँ इटरी त हो नि, इटरी जानु भएको छ?
यिनीहरू पुगेछु।
पुग्नु भएको छ? ओके, इटरी आउनु अनि मिनालाई फोन गर्दै आउनु, मिनाको घर हेर्नु हुन्छ?
मिनाको घर हेर्नु पर्यो, किन तपाईँहरू भएपछि मिना भएको होइन। मिनाले त आज कति ठुलो मान्छे बनाउने हाम्रो सपना छ।
हजुर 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 हजुर
यस्तो हो नि त, हेर्नु है, साँचो कुरा भन्छु कि बाजे, हुनु त मिनाको आमा त हजुरकै छोरी हो, उसले छोडेर जानु बाध्यता पनि थियो होला।
हजुर, बाटो त अब
त्यही ठाउँमा अर्को अनु परिवारको पनि हामीले घर बनाइदिएको हो नि त होइन?
हजुर हजुर
हामी सबैजना सहयोगीदाता सबैजना मिलेर घर बन्यो।
हजुर हजुर,
तर अनुले आमा स्वीकार्दिन भन्यो कि अनुले अहिलेसम्म उसको आमालाई त्यो घरमा पाइला पनि टेक्न दिएको छैन, बुझ्नुभयो नि?
ए अनु भन्नाले
एकजना नेपाल टारकै मान्छे उहाँको पनि
यही ठाउँ नेपाल टारकै हामीले सुरुमा त्यो काम गर्दै गर्दाखेरि यो मिना बहिनीहरूलाई भेटेको हो होइन?
हजुर
अनि छोडेर जाने आमालाई म किन स्वीकार्ने भन्ने खालको कुराहरू आयो।
हजुर
तर मिनाको आमाले पनि छोडेर चाहिँ गएको हो, जानु चाहिँ गएकै हो।
हजुर, हो,
तर के भइदियो भने कन्डिसन अलिकति फरक भयो। अब मिना अनु बहिनीको के भने बुवा मरेको, आमाले चाहिँ त्यतिकै सडकमा छोडेर हिँड्यो।
हजुर। त्यो जुन त्यो
अनु भन्नेको आमाको हो।
उसको हामीले जुन जसको घर बनायौँ, उसको नानी उसको भाइ बहिनीहरू बोर्डिङ पढ्दैछन् होइन,
बिचरा कति उमेरमा छोडेर गएछ
सानसानै छ, अझै सानो सानो छ उनीहरू।
हाम्रो त्यो ऊ
मिनाहरू जत्रो, मिना ठुली मिना जत्रै हो, बाँकी सेम यस्तै
कति छ त नानीहरू
तिनजना छ होइन।
तर
अनि तर यहाँ चाहिँ के भइदियो भने मिनाको चाहिँ बाउ मरेको पनि होइन, जिउँदै हो, तर जिउँदै चाहिँ मरे सरा होइन त,
जिउँदै हो, बाजे पनि जिउँदै छ, तर त्यो त
मरेछ
छैन भनौँ भने छ, तर कामै लागेन
छ।
लागेन।
होइन। अब आमाले आफ्नो ज्यान जोगाउन के कसो गर्न ऊ भागिन् होइन। अब भाग्ने क्रममा जे भने छोराछोरीको माया रहेछ, उसले टचमा रहिरह्यो होइन।
अनि त्यो यो सानो दिपा छ नि, त्यो 2 वर्ष कि 4 वर्ष छोडेर बिचरा भागेर गयो। हामी एउटा पुग्यो, हामी त यत्रो काठमाडौँ थियो,
काठमाडौँमा, काठमाडौँ कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ लोलाङमा थियो। त्यहाँ भागेर बिचरा यहाँ गाडीहरू फोन गरेर छ,
ए अनि त्यहाँ आएको थियो मिनाको आमा, त्यहाँ तपाईँहरू भएको ठाउँमा आएको थियो कि?
त्यहाँ त्यहाँ त्यो गाडी लगाइदिएर बोलाएको थियो, आइज
माइत पुगेको हो खालि।
ए
नानी आइज, अब मार्नै खोज्छ भने के भन्नु त्यहाँ आइज भनेर बोलाएर त्यहाँ पनि अलिक दुःख छ, काम लगाइदिएँ अलिअलि। त्यहाँदेखि ऊ त यो परिचय भएको छ, बिहे गरेर एउटा नाति छ अहिले। अनि घरमा त टिक्नु नसकेपछि के गर्नु, आइज नानी।
ठिकै छ। अब होइन यो कहानी यो ठिकै छ। र अब मिनाहरूले पनि त हामीलाई आमा चाहिँदैन भनेको छैन नि त, उनीहरूले पनि आमालाई एकदमै माया गर्दो रहेछन् होइन। त्यो भएको कारणले गर्दा अब मिनाहरू आमाहरू चाहिँ सँगै बसुन् भनेर चाहिँ यो नानी पनि लिनु आएको खास चाहिँ हामी होइन।
हजुर हो, ठिकै छ।
अब नानीको त्यहाँ स्कुलको सरको नम्बर छ,
त्यो चाहिँ उयो दिपाइसकेको छ,
त्यहाँ नम्बर चाहियो। अनि उहाँको त्यहाँ अब अहिलेको के कोड भन्छ,
अन्त त्यो चाहिँ मलाई थाहा भएन।
ए
त्यो कोड चाहिन्छ होइन।
एकचोटि बाजेले सोध्न, हामी लान पाउँछ कि पाउँदैन भनेर।
के छ तपाईँको सर?
होइन होइन, अब एउटा नातिनी ल्याएको थियो त, अब तपाईँहरू रुजु छ भने लाँदा हुन्छ के किनभने।
हामी रुजु भन्दा पनि मिनाले चाहिँ हामी बहिनी भाइ अनि मम्मीले पनि धेरै दुःख गरेर हामी त्यो ठाउँमा भुतिया भन्ने ठाउँमा बसेको, हामी एकै ठाउँ भएर बस्छौँ सर।
हजुर
अब मैले त सहयोग गर्नुभयो भयो, मसँगै अरू जोडिएका नातागोताहरू पनि हामी एकै ठाउँ बस्छौँ।
हजुर,
हिजो छरपष्ट थियौँ, आज हामी एकै ठाउँ बस्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ भनेर मिनाकै अनुरोधमा चाहिँ हामीले यो प्रोसेस गरिरहेको छौँ।
मिनाको भने त्यो भयो।
मिनाको भनाइ आमाले पनि ल्याउनुपर्छ, आमाले हामीले हेरविचार गर्नुहुन्छ।
मिनाको भनाइ चाहिँ त्यो।
आमाको माया हामी हिजो एकछिन टुट्यो होला तर अब पाउँछौँ।
हजुर
अनि भाइको माया म पाउँछु, मेरो माया भाइ बहिनीले पाउँछ, हामी एकै ठाउँ बस्छौँ सर भनेर चाहिँ मिनाको पनि अनुरोध आयो।
हजुर, त्यो पनि एउटा कुरो ठिकै हो। यो अब किनभने आफ्नो भाइ बहिनीसँग भएर एउटा उसलाई पनि राम्रो भयो, यसो अरू गर्नु सजिलो, उसलाई पनि सजिलो भयो होइन। अब लानु अब किन भन्दाखेरि अब यहाँ 4 अब 5मा जाने अवस्था छ, पढाइको लागि त्यो एकदम ट्यालेन्ट छ है त्यो फेरि।
ट्यालेन्ट छ, हुन्छ। ल अब हामी बसेरै कुरा गर्छौँ है त।